यो देशमा पहिला ढल्छ भने भ्रष्टाचारीको महल ढल्छ, गरिबको बस्ती होइन। यो कुरा ढुकाउनुहोस्। र मैले यो कुरा पहिलो पटक भनेको पनि होइन। भोट बैंक बनाएर बेचेर खाने सटर पनि होइन यो, यसलाई बन्द गर्नुपर्छ। 5 वर्षको स्थायी सरकार प्राप्त भयो भने देशैभरिका यो समस्यालाई हामी हल गर्नेछौँ। मलाई भोट दिएका कारणले गैर कानुनी काम गर भन्नुहुन्छ भने माफ गर्नुहोला, हामी सक्दैनौँ। व्यवहारिक छ तर कानुन बनेको छैन भने कानुन बनाएर गर्न चाहिँ सक्छौँ, तर यो समस्या समाधान गर्छौँ। कसरी? न्यायसङ्गत तरिकाले। 47 सालदेखि आजसम्म के हेरेर बसेका थियौ, किन समाधान गरेनौ? पहिलो प्रश्न मेरो। र मेरो दोस्रो समाधान प्रश्न होइन यो मेरो। यो समस्या कुनै पार्टीका कारिन्दाहरू भर्ती गरेर बनाउने आयोगले होइन, भूमि सम्बन्धी समस्या बुझेको विज्ञ, क्षमतावान, पीडितको तर्फबाट पनि योग्य मानिने व्यक्तिहरूलाई राखेर, मेरो पार्टीको, उसको पार्टीको, त्यसको पार्टीको मान्छे होइन, पार्टीप्रति वफादार होइन, जनताप्रति, देशप्रति र भूमिहीन सुकुम्बासीहरूप्रति वफादार मान्छेलाई राखेर आयोग बनाइन्छ। त्यो आयोगले जे भन्छ त्यही सदर हुन्छ। यो देश देश जस्तो बनेको छैन, देशलाई देश जस्तो बनाउने हो भने पुराना साथीहरूलाई यसपटक सरी भन्नुपर्छ, तपाईँहरूले एकपटकलाई सरी भन्नुपर्छ। हामीले काम गरेनौँ भने फेरि उहाँहरूमा फर्किन सक्नुहुन्छ। हामी एकपटक मौका चाहन्छौँ। स्थिर स्थायी सरकार, एउटा पार्टी, एउटा चुनाव चिन्ह, एउटा झन्डा, एउटा प्रधानमन्त्री, एउटा सभापति, 5 वर्ष स्थायी सरकार। वर्षौंदेखि तपाईँले भोग्नुभएको समस्यालाई समस्या समाधान गर्ने हेतुले यो समस्या समाधान हुँदा मेरो पार्टीले र मेरो चुनाव चिन्हले भोट जित्छ जित्दैन त्यसको परवाह छैन, तपाईँको समस्या चाहिँ समाधान हुनु पर्यो, त्यसलाई मध्यनजर राखेर हामी काम गर्छौँ। म योभन्दा बढी र योभन्दा कम केही पनि जान्दिनँ। म अप्ठ्यारोमा पर्दा पनि तपाईँले साथ छोड्नु भएको छैन। यो सच्चा साथ म कहिले पनि बिर्सने छैन। म तपाईँले दिनुभएको भोटलाई मेरो र मेरो परिवारको लाभको लागि दुरुपयोग गर्नेवाला मान्छे होइन। म तपाईँहरूको लागि नै त्यसलाई गुणान गरेर, मल्टिप्लाई गरेर फिर्ता दिने यात्रामा हिँडेको मान्छे हुँ। तपाईँले नयाँ साथीहरू मिल्नुहोस् भन्नुभयो, हामी मिलेर अगाडि आएका छौँ। अब तपाईँहरू मिल्नुहोस्, अब तपाईँहरू मिल्नुहोस्, घरमा सल्लाह गर्नुहोस्। यो ऊ चिन्ह होइन, घन्टी मात्र बनाउनुहोस्, सबै घर परिवार सल्लाह गरेर। भनेका कुरा पुरा गरिएनन् भने तपाईँहरूले हामीलाई सजाय दिनुहोला। सजाय भोग्नै नपर्ने गरी बोल्ने नेताको बानी होइन। 47 सालदेखि चुनावी नारा बन्ने तर समस्या कहिले समाधान नहुने तपाईँहरूको बाटोमा तपाईँ बस्नु भएको छ। र तपाईँहरूलाई एउटा डर पनि छ, कतै यहाँ अझ बर्बाद हुने पो हो कि, हामीले जित्दाखेरि झन् गाह्रो हुने हो कि भन्ने तपाईँहरूलाई डर हालिएको छ, तपाईँको मनमा डर हालिएको छ। पहिलो कुरा तपाईँहरूलाई डर हाल्नेहरूलाई म सोध्न चाहन्छु, 47 वर्षदेखि, 47 सालदेखि आजसम्म के हेरेर बसेका थियौ, किन समाधान गरेनौ? पहिलो प्रश्न मेरो। र मेरो दोस्रो समाधान प्रश्न होइन यो मेरो। यो समस्या कुनै पार्टीका कारिन्दाहरू भर्ती गरेर बनाउने आयोगले होइन, भूमि सम्बन्धी समस्या बुझेको विज्ञ, क्षमतावान, पीडितको तर्फबाट पनि योग्य मानिने व्यक्तिहरूलाई राखेर, मेरो पार्टीको, उसको पार्टीको, त्यसको पार्टीको मान्छे होइन, पार्टीप्रति वफादार होइन, जनताप्रति, देशप्रति र भूमिहीन सुकुम्बासीहरूप्रति वफादार मान्छेलाई राखेर आयोग बनाइन्छ। त्यो आयोगले जे भन्छ त्यही सदर हुन्छ, अरूले बोलेको हुन्न। र यो मुद्दालाई हामी चाहन्छौँ, यो जटिल छ, यो स्विच थिचेर बन्द हुने समस्या चाहिँ होइन साथी हो। एक ठाउँको कुरा गरिरहेको छैन मैले, देशैभरिको कुरा गरिरहेको छु। यो स्विच थिच्ने अनि समाधान हुने समस्या होइन, तर यसलाई भोट बैंक बनाएर बेचेर खाने सटर पनि होइन यो, यसलाई बन्द गर्नुपर्छ। 5 वर्षको स्थायी सरकार प्राप्त भयो भने देशैभरिका यो समस्यालाई हामी हल गर्नेछौँ, वैज्ञानिक ढङ्गले, न्यायपूर्ण ढङ्गले, कानुनी रूपमा। गैर कानुनी काम तपाईँले भोट दिए पनि हामी गर्न सक्दैनौँ। मलाई भोट दिएका कारणले गैर कानुनी काम गर भन्नुहुन्छ भने माफ गर्नुहोला, हामी सक्दैनौँ। व्यवहारिक छ तर कानुन बनेको छैन भने कानुन बनाएर गर्न चाहिँ सक्छौँ, तर यो समस्या समाधान गर्छौँ। कसरी? न्यायसङ्गत तरिकाले, व्यवहारिक तरिकाले।
र तपाईहरुलाई परेको पीर मर्कालाई सुनेर, कसका माध्यमबाट? नेताका माध्यमबाट होइन, भोट पाउने आश र लोभमा होइन, वर्षौंदेखि तपाईले भोग्नु भएको समस्यालाई समाधान गर्ने हेतुले। यो समस्या समाधान हुँदा मेरो पार्टीले र मेरो चुनाव चिन्हले भोट जित्छ जित्दैन त्यसको परवाह छैन, तपाईको समस्या चाहिँ समाधान हुनु पर्यो, त्यसलाई मध्यनजर राखेर हामी काम गर्छौँ। म योभन्दा बढी र योभन्दा कम केही पनि जान्दिनँ। त्यसैले स्थायी सरकारको आवश्यकता पर्छ हामीलाई। मैले बारम्बार भन्दै आएको छु साथी, यो देशमा पहिला ढल्छ भने भ्रष्टाचारीको महल ढल्छ, गरिबको बस्ती होइन। यो कुरा ढुकाउनुहोस्। र मैले यो कुरा पहिलो पटक भनेको पनि होइन, तर यो समस्यालाई समाधान गर्नुपर्छ। समाधान गर्नका निमित्त भएभरका सबैले न्याय पाउँछन् म भन्न सक्दिनँ, किनकि यति धेरै अन्याय गरिएको छ कि यहाँ 100% न्याय दिन सम्भव छैन। तर अधिकांशभन्दा अधिकांश समस्या समाधान गर्ने बाटोमा लिएर गएर केही विवादास्पद रहेछन् भने तिनलाई पनि न्याय हुने गरी, राजनीति मेरो ठेक्काको विषय होइन, राजनीतिक रूपमा लाभ हानि कसलाई हुन्छ म त्यसको जिम्मा लिन सक्दिनँ। न्याय चाहिँ हुन्छ साथी हो, त्यसको चाहिँ म जिम्मा लिन सक्छु। त्यो अन्यायपूर्ण हुने छैन, राजनीतिक प्रतिशोधपूर्ण हुने छैन। म आज यहाँ उभिएर यो कुरा मैले पहिलो पटक भनेको होइन, अगाडिको चुनावमा पनि भनेको थिएँ मैले। त्यसैले निर्धक्क हुनुको लागि म सम्बन्धित साथीहरूलाई अनुरोध गर्न चाहन्छु र यसपटक तपाईँहरूले आफ्नो भविष्यका लागि मतदान गर्ने बेला आएको छ। यसभन्दा अगाडि पनि जुन उत्साहका साथ तपाईँले साथ दिनुभएको थियो, म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। म अप्ठ्यारोमा पर्दा पनि तपाईँले साथ छोड्नु भएको छैन। यो सच्चा साथ म कहिले पनि बिर्सने छैन। म तपाईँले दिनुभएको भोटलाई मेरो र मेरो परिवारको लाभको लागि दुरुपयोग गर्नेवाला मान्छे होइन। म तपाईँहरूको लागि नै त्यसलाई गुणान गरेर मल्टिप्लाई गरेर फिर्ता दिने यात्रामा हिँडेको मान्छे हुँ। तपाईँले नयाँ साथीहरू मिल्नुहोस् भन्नुभयो, हामी मिलेर अगाडि आएका छौँ। अब तपाईँहरू मिल्नुहोस्, अब तपाईँहरू मिल्नुहोस्, घरमा सल्लाह गर्नुहोस्। यो ऊ चिन्ह होइन, घन्टी मात्र बनाउनुहोस् सबै घर परिवार सल्लाह गरेर। तपाईँहरू भाँडिने हो भने, तपाईँहरू बाँडिने हो भने हामी पनि बाँडिन्छौँ, होइन हामी बाँडिन्नौँ, तिमीहरू मिल भन्नुभएको थियो, हामी मिल्यौँ, तपाईँहरू पनि मिल्नुहोस्, घन्टीमा छाप लाउनुहोस्। आजको यो छोटो भेटघाट यो चुनावी सभा होइन, चुनावी भेटघाट होइन। यसपटकको चुनावी भेटघाटमा तपाईँहरूको घर घरमा अलिकति कम आउनुपर्ने मैले किन हुन्छ भने घरमा सुत्नलाई भने होइन मैले। देशैभरि घन्टीवाहक साथीहरू उठेका छन्, कैयौँ साथीहरूलाई मद्दत चाहिन्छ दूर दराजमा, म त्यहाँ पुग्नुपर्नेछ। यसपटक घन्टीबाट उठेको एउटा पनि उम्मेदवार हार्नुहुन्न भन्ने हामीले लक्ष्य लिएका छौँ। समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी, देशका हरेक कुना काप्चामा घन्टी बज्नुपर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हो, पुराना राजनीतिक दलहरूले तपाईँहरूलाई केही गुण लगाउनु भएको छ होला। पुराना राजनीतिक दलहरूले गर्दा, मद्दतले गर्दा तपाईँहरूले आफ्नो व्यापार व्यवसायमा केही न केही मद्दत लिनुभयो होला। उहाँहरूका कारणले काहीँ केही दुई चारजना साथीहरूले जागिर पाउनुभयो होला, काम पाउनुभयो होला, ठेक्कापट्टा पनि पाउनुभयो होला। तर यो देश देश जस्तो बनेको छैन। देशलाई देश जस्तो बनाउने हो भने पुराना साथीहरूलाई यसपटक सरी भन्नुपर्छ। तपाईँहरूले एकपटकलाई सरी भन्नुपर्छ। हामीले काम गरेनौँ भने फेरि उहाँहरूमा फर्किन सक्नुहुन्छ। हामी एकपटक मौका चाहन्छौँ। स्थिर स्थायी सरकार, एउटा पार्टी, एउटा चुनाव चिन्ह, एउटा झन्डा, एउटा प्रधानमन्त्री, एउटा सभापति, 5 वर्ष स्थायी सरकार। योभन्दा धेरै जति बोल्न पनि सकिन्छ, बोलेर हुँदैन, गर्ने बेला आएको छ। हामीलाई गर्ने ठाउँमा पुर्याइदिनुहोस्, भनेका कुराहरूको हिसाब बुझाउँछौँ। हामी यसबाट नागरिकसँग कन्ट्र्याक्ट गरेर अगाडि आउँदैछौँ। हामी करार गर्न लागिरहेका छौँ। केही दिनमा करार पत्र सार्वजनिक गर्छौँ। भनेका कुरा पुरा गरिएनन् भने तपाईँहरूले हामीलाई सजाय दिनुहोला। सजाय भोग्नै नपर्ने गरी बोल्ने नेताको बानी होइन। अब त्यसलाई पनि अन्त्य गर्नुपर्छ भनेर हामीले त्यहाँ सुरुवात गरेका छौँ। आजको यो छोटो भेटघाटमा उपस्थित भइदिनुभएका तपाईँहरू सबैजनालाई यो उपस्थितिका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय पर्दा मौका मिल्दा फेरि तपाईँहरूसँग भेट्नका लागि म आउने छु। अन्य साथीहरू आउने हुनेछ। घर दैलोमा आउने कोसिस रहन्छ। भ्याइन भने मेरो तर्फबाट घन्टीमा भोट माग्न घर घर गइदिनु होला। म हात जोडेर तपाईँहरूलाई बिन्ती गर्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। कतिपय बुढा बाबाआमाहरू हुनुहुन्छ, अघिल्लो पटक आशीर्वाद दिनुभएको थियो, उहाँहरू अझै पनि मलाई कुरेर बस्नुभएको रहेछ, थोरै बुढाबुढो हुनुभएको रहेछ। तर मैले उहाँहरूलाई भनेको थिएँ, चिल्लो पिरो अमिलो गुलियो नुनिलो धेरै नखानु होला, यो देश समृद्ध भएको आफ्नै आँखाले हेर्नुपर्छ भनेको थिएँ। उहाँहरू स्वस्थ हुनुहुन्छ। म अझै पनि बाबाआमालाई भन्न चाहन्छु, यो देश बनाएको हेर्ने हो, मृत्यु कुरेर बस्ने होइन। स्वस्थ रहनु होला, मस्त रहनु होला। 21 गते यो देशको भाग्य बदल्ने हो। सबको जय हो, जय घन्टी। मलाई माया गर्ने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। क्षेत्र नम्बर 2 को प्रचार त तपाईँहरूले गरिहाल्नुहुन्छ नि, तर दूर दराजमा मेरा साथीभाइहरू उठेका छन्, यो देशको भविष्य बदल्छु भनेर आँट गरेर साहस गरेर उठेका छन्। तिनलाई सघाउन म देशभरि जानुपर्ने हुन्छ। यसपटक मलाई त्यो अवसर दिनुहोला।
केवल चितवनको मात्र मान्छे भनेको भए तपाईहरुले सायद मलाई दुई दुई पटक जिताउनुहुन्न थियो। तपाईले यो मान्छे देशकै मान्छे बनोस् भनेर मलाई जिताउनु भएको थियो। मैले त्यो बिर्सिएको छैन, मैले बिर्सिएको छैन। मलाई दुख्दा तपाईहरुको आँखा रसाएको मैले बिर्सिएको छैन। तर म आफ्ना पीडाको कुरा गर्दिनँ भनिरहेको छु। आउला कुनै समय त्यसको हिसाब तपाईहरुले नै गर्नुहोला। न्याय के हो अन्याय के हो छुट्याउने जनता छन्। मैले किन पिर लिन पर्यो र? मैले कहिले पिर लिइनँ। जति दुख्दा पनि मैले ऐया भनेको छैन। स्वर अलि चर्को हुन्छ मेरो, किनकि पीडा त छ, दुखेको त छ, दुखेको मान्छे चिच्याउँछ। अरू आराममा छन्, उनीहरू शान्त बोल्छन्, यो अलि चर्को बोल्छ, अरू कति राम्रो बोल्छन्, कति मिठो बोल्छन्, त पनि मिठो बोल्न, राम्रो बोल्न, शान्त भएर बोल्न भन्छन्। तिनलाई दुखेकै छैन, दुखेको हामीलाई छ। हामी दुखेका मान्छे चढाउँछौँ, तिनलाई दुखेको छैन। तिनले भ्रष्टाचारबाट कमाएको पैसाले आफ्नो महल ठडाएका छन्। हाम्रो गरिबको बस्तीमा आजसम्म पनि न्याय पुगेको छैन, हामी कराउँछौँ। मेरो निजी माग केही पनि होइन। नदुखेको मान्छे र दुखेको मान्छेको आवाज एउटै हुन्न। दुखेको मान्छे कराउँछ, चिच्याउँछ, रुन्छ। हामी दुखेका मान्छेको प्रतिनिधि हौँ। मैले मेरो दुखाइको कुरा गरेँ होइन, मेरो घाउ त ठिक होला, म आफ्नो अन्याय विरुद्ध आफै लडौँला, तर यो देशलाई वर्षौँसम्म जसरी अन्यायमा पारिएको छ नि, त्यसको हिसाब त 21मा गर्नै पर्यो नि। अहिले नगरे कहिले गर्ने? रुवाउँदै रुवाउँदै जनतालाई लखेटेको हिसाब 21मा नगरे कहिले गर्ने? रोजगारीको सृजना नगरेर उद्योग कर कारखाना बन्द गरेको, तालचा लगाएको हिसाब अहिले नगरे कहिले गर्ने? गरी खान्छु भन्दा घुस नखुवाइकन फाइल यताको उता नसर्ने, त्यसको हिसाब कहिले गर्ने? अहिले गर्ने, यसै पटक गर्ने, 21मा गर्ने। तपाईँहरूले भन्नुभएको थियो तिमीहरू नयाँ नयाँ नफुट है केटा हो, मिल तिमीहरू भन्नुभएको थियो नि। हामी त 5 मिनटमा मिल्यौँ, हामीलाई मिल्न के आपत्ति छ? राम्रा मान्छे मिल्नलाई कोही आइतबार छैन, मिल्यौँ, हामी त मिलिसक्यौँ। मलाई यो तिमीलाई यो हामीलाई भाग बाँड्न चाहिएको छैन, जिम्मेवारी बाँडेका छौँ, पद बाँडेका छैनौँ। स्थायी सरकार, 5 वर्षको स्थायी सरकार, चुनाव चिन्ह एउटै, पार्टी एउटै, प्रधानमन्त्री एउटै, सभापति एउटै, एउटै मतपत्र पनि एउटै। स्थायी सरकार, कचकच गनगन झ्याउ झ्याउ झुझु केही होइन। स्पष्ट बहुमत तपाईँहरूले दिने हो। सके दुई तिहाई, दुई तिहाई भन्दा धेरै ठुलो कुरा हुन्छ होला। म त के भन्छु भने दुई तिहाई नै दिनुभयो भने अझ बढी सजिलो हुनेछ। हामी त कोसिस यही गरिरहेका छौँ।
बोलिरहनु।
तर पनि कतिपय मान्छेले के भन्नुभएको छ भने होइन, आधी भोट त यसो अलिअलि समानुपातिक मिलाएर दिनु पर्ला कि, के राम्रो मान्छे नि उठेका छन्, एउटा चाहिँ प्रत्यक्ष दिनु पर्ला कि भनेर कतै भनेको सुनिरहेको हुन्छु। आधी भ्रष्टाचार राख्ने भए राख्नुहोस्, मलाई के भन्नुहुन्छ? होइन, सबै भ्रष्टाचार फाल्ने कि आधी मात्र राख्ने, आधी र आधी कायम गर्ने, आधी फाल्ने हो, तपाईँ आफै भन्नुहोस्। सबै फाल्ने हो नि त। अनि सबै फाल्ने भए सबै भोट घन्टीमा नि, कुरै छैन होइन। घन्टीले काम गरेन भने सोचौँला, मै सोचौँला नि। अर्कोपल्ट 5 वर्षको स्थायी सरकार बनाएर त्यो स्थायी सरकारले पनि जनताको बाचा पुरा गरेन भने यसरी नाक ठड्याएर चोकमा उभिने साहस होला र मेरो? पर्दैन दिन। घन्टीमा कसैले पनि उम्मेदवार के अरे सदस्यता लिनु भएको छ भने च्यात्य हुन्छ। काम नगर्ने किन मान्ने? आउँछ विकल्प। लोकतन्त्रको चिन्ता गर्छन् यहाँ ठुला दलहरू, कति ठेक्कै उनले ल्याए जस्तो। लोकतन्त्र कुनै नेताले कुनै पार्टीले जोगाएको होइन, जनताले जोगाएको, जनताले जोगाउँछन्। आपत पर्यो, कुशासन चल्यो, परिवारवाद हाबी भयो भनेर जेनजी पुस्ताले आन्दोलन गरेको होइन। जेनजीले जोगाइदियो लोकतन्त्र, त्यो हो जोगाउने हो। हिंसात्मक नहुनु पर्थ्यो, भयो। तर 23 गते गोली नचढेको भए 24 गते विध्वंस हुन्थ्यो। को मान्छे आन्दोलित थिएन 24 गते? कसको घर घरबाट मान्छे आक्रोशित भएको थिएन? घर घरबाट मान्छे निस्केका थिए, किनकि बच्चाहरूमाथि गोली चलेको थियो। 23 गतेको गोलीले गर्दा 24 गतेको घटना भएको भन्ने कुरा हामीले बिर्सनु हुँदैन। नहुनु पर्थ्यो, भयो। सिंहदरबार जल्नु हुँदैन थियो, जल्यो। तर सिंहदरबार बनाउन सकिन्छ। अब बनाउने मात्र होइन, बदल्ने हो। बनाएर मात्र हुन्न, अब बनाएर मात्र हुँदैन साथी हो, अब बदल्नुपर्छ। त्यही बदल्ने अभियानका लागि म आज निस्किएको छु। यो सामान्य भेटघाटमा तपाईँहरू जम्मा भइसकेपछि दुई चारवटा कुरा मनका कुरा नभनिकन म पनि बोल्नुपर्ने मान्छे, तपाईँहरू पनि सुन्नुपर्ने मान्छे, बोल्ने पनि तयार सुन्ने पनि तयार भएपछि लौ न त भनेर मात्रै हो, यो चुनावी भाषण होइन। फेरि चुनावी कार्यक्रममा म पक्कै पनि आउनेछु। तबसम्मको लागि क्षेत्र नम्बर 2 को जिम्मा तपाईँहरूलाई सुम्पिएर म केही दिनपछि देश दौडामा निस्किनेछु। हस्, सबैको जय होस्, जय देश, जय घन्टी, जय घन्टी। हस्।